आज 21औं विश्व प्रेस स्वतन्त्रता दिवस। विश्वका लागि प्रेस वातावरणीय संकटको सामनामा पत्रकारिता भन्ने नाराका साथमा प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित हुनुपर्नेमा जोड दिँदै नेपालसहित विश्वभर आज यो दिवस मनाइँदैछ। यसै सन्दर्भमा नेपाली पत्रकारिताको अहिलेको अवस्थाबारे छलफल गर्न आज हामीले बाह्रखरे.com अनलाइनका सम्पादक तथा पत्रकार प्रतीक प्रधानज्यूलाई स्टुडियोमा निम्त्याएका छौँ। प्रतीकजी, कान्तिपुर समाचारमा स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
यहाँले झन्डै 3 दशक बिताइसक्नु भएको छ यो पत्रकारिता क्षेत्रमा। अहिलेको यो प्रेस स्वतन्त्रताको अवस्था कस्तो छ, हाम्रो पत्रकारिताको अवस्था कस्तो छ?
मलाई के लाग्छ भने संसारभरि नै प्रेस स्वतन्त्रता भन्दा पनि पत्रकारिताको अवस्था कमजोर भएर गएको छ। स्वतन्त्रता देशअनुसार फरक होला, राज्यको व्यवस्था अनुसार फरक होला। नेपालमा चाहिँ हामीले स्वतन्त्रताको कुरा गर्दाखेरि कानुनी रूपमा अथवा संविधानले दिएको आधारमा चाहिँ हामीले प्रेस स्वतन्त्रता छैन भन्न सकिने अवस्था छैन। हाम्रो प्रेस स्वतन्त्रता छ, तर प्रेस चाहिँ आफै कमजोर भएर गएको छ, डाइल्युटेड भएको छ, प्रेसको पावर घटेर गएको छ र जनताहरूले प्रेस के हो अथवा साधारण मान्छेले पब्लिकले गर्ने रेस्पोन्स के हो, अभिव्यक्ति के हो, प्रेस स्वतन्त्रता के हो, अभिव्यक्ति स्वतन्त्रता के हो भन्ने कुराहरूमा निकै नै चाहिँ व्यवस्था गरेको, मतलब नगरेको र आफ्नो सूचनाको स्रोतहरू भनेको कहाँबाट लिने भन्ने जनतालाई थाहा नभएको र कुन सूचनाको स्रोतलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने अवस्था भएको हुनाले म चाहिँ के भन्छु भने प्रेस स्वतन्त्रता भन्दा पनि प्रेसको शक्ति कमजोर भएर गएको अवस्था छ जस्तो मलाई लाग्छ।
तपाईँ आफै पनि प्रधान सम्पादक हुनुहुन्छ बाह्रखरे.कममा। अहिलेको हाम्रो यो मिडियालाई हेर्दा, सञ्चार माध्यमलाई हेर्दा कतातर्फ गइरहेको छ हाम्रो यो सञ्चार माध्यमहरू?
अहिलेको सञ्चार माध्यमहरूमा हामीले धेरैवटा समस्याहरू खडा गरेका छौँ, आफैले पनि समस्या खडा गरेका छौँ। नेपालको मिडियामा पहिलेदेखि के भयो भने हामी धेरै राजनीतिकरण भयौँ। त्यो धेरै राजनीतिकरणको कुनै अवस्थासम्म त्यसको जरुरत थियो होला, 46 सालसम्म त एकदमै जरुरत थियो होला। 62-63 सालमा पनि एकचोटि राजनीतिकरणको भएको कारणले गर्दाखेरि केही सहज भयो होला हामीलाई चाहिँ फेरि लोकतान्त्रिक उसमा मूल्य मान्यतामा जान अथवा चाहिँ त्यो सङ्घर्षको लागि पनि सहज भयो होला, हैन। तर हामीले आफैले समस्याहरू खडा गरेको चाहिँ एउटा राजनीतिकरणले गर्दाखेरि र पत्रकारिता भन्ने निष्पक्ष भन्ने स्वतन्त्र भन्ने तर कुनै पोलिटिकल पार्टीको सदस्यता नभएकोमा पत्रकारै नभेटिने, हैन, कुनै पोलिटिकल पार्टीको भातृ सङ्गठनको सदस्य भएन भने उसको चाहिँ आफ्नो अगाडि बढ्ने, उसको चाहिँ करियरै अगाडि नबढ्ने, उसको वृत्ति विकासै नहुने भन्ने जुन सोच छ, त्यसले गर्दा हामी पत्रकारहरूले पनि आफैले पनि आफैलाई समस्यामा पार्यौँ जस्तो लाग्छ। र अर्को कुरा के भने पत्रकारिताभित्र छिरेर गलत काम गर्ने तत्त्वहरू, जुन गलत मनसाय राख्ने मान्छेहरूले, कुचित भावना राख्ने मान्छेहरूले के गर्यो भने पत्रकार हुँ भनेर आफ्ना चाहिँ इच्छाहरू अथवा आफ्ना स्वार्थहरू, आफूले चाहिँ कसरी पैसा कमाउने अथवा कसरी बदमासी गर्ने, कसरी समाजमा चाहिँ समाज सबलाई धम्काएर राख्ने भन्ने किसिमको एउटा ठुलो समूह जम्मा भयो, जसले आफूलाई पत्रकार भने पनि म तिनीहरू पत्रकारको भेषमा अथवा पत्रकारको चाहिँ खोल ओढेर बसेका बासाहरू हो भन्छु म, होइन। त्यसले गर्दाखेरि पनि उनीहरू नै प्रेस स्वतन्त्रताको वकालत गरेर आउँछन्।
अझ उनीहरूले प्रेस स्वतन्त्रताको वकालत गरिरहेका हुन्छन्।
उनीहरू सबै चाहिँ एउटा गलत तत्त्वहरू छन् जुन जसलाई हामीले समयमै सुधार्न किन सकेनौँ भने मैले त्यो भने राजनीतिकरणको कारणले सुधार्न सकेनौँ, प्रोफेसनल आफू सबैजना कम्प्लिटली प्रोफेसनल नभएको कारणले सुधार्न सकेनौँ, हामी आफै नैतिकवान नभएको कारणले गर्दाखेरि, हाम्रो इन्टिग्रिटीको एकदमै कमजोर भएको कारणले गर्दाखेरि त्यो कुरा सुधार्न नसकेको अवस्थाले आइसकेको हुनाले अहिलेको अवस्थामा प्रेसको अवस्था के छ त भन्दाखेरि हामी कमजोर अवस्थामा पुग्यौँ। कमजोर अवस्थामा पुग्नको लागि धेरैवटा कारणहरू छ। बिचबिचमा आउने सरकारहरू, अधिनायकवादी सोच भएका सरकारहरू, फेसबुकमा अथवा चाहिँ अरू चाहिँ कुनै पनि सामाजिक सञ्जालमा आएका समाचारहरूलाई चाहिँ सबै प्रेसमा आएको समाचार भन्ने सोच्ने, प्रेस र त्यस्ता सामाजिक सञ्जाललाई छुट्याउन नसक्ने नेतृत्व गणहरूले गर्दाखेरि र जसरी पनि यिनीहरूलाई त्यो कडाइ गर्नुपर्छ, प्रेसलाई जे पाए त्यही बोल्न दिनु हुँदैन, प्रेसलाई चाहिँ रेस्ट्रिक्सन गर्नुपर्छ भन्ने सोच भएका सरकारहरू बारम्बार हामीले देखिरहेछौँ। सरकारमा बस्नेहरूको एउटा मनस्थिति नै त्यही भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको जस्तो मलाई लाग्छ।
यो जुन प्रेस स्वतन्त्रताको यो जुन अभ्यास छ हाम्रो, यसबाट जनताले लाभ लिन सकिरहेका छैनन् नि, हामी कहाँनिर चुकिरहेका छौँ त?
त्यही मैले भनेको प्रेस स्वतन्त्रताको लाभ जनताले किन लिन सकेछन् भने पहिला त जनताले नै प्रेस भनेको के हो बुझ्न सकेनन्,
हामीले बुझाउन पनि सकेनौँ कि?
हामीले बुझाउन पनि सकेनौँ, जनताले बुझाउन पनि सकेन। त्यो यो टेक्नोलोजिकल डेभलपमेन्टले गर्दाखेरि यति धेरै चाहिँ टेक्नोलोजिकल डेभलपमेन्ट भयो कि यति धेरै सूचनाको स्रोतहरू आयो कि यति धेरै प्लेटफर्ममा यति धेरै सूचना आयो कि त्यो सूचना चाहिँ पत्रकारिताबाट आएको हो कि व्यक्तिबाट आएको हो कि कुनै सोचबाट आएको हो कि कहीँबाट बायसबाट आएको हो कि होइन, कुनै पनि कुरा जनताले छुटाउन सकेनन्। त्यस कारणले त्यसलाई जनताको पनि यसमा दोष छ। र अर्को कुरा जनता चाहिँ के छ भने फ्रीमा आएको जुनसुकै सूचनालाई पनि कन्ज्युम गर्ने भयो, पैसा केही पनि नतिर्ने भयो। यो चाहिँ फेरि यहाँको मात्रै होइन, संसारभरिकै कुरा हो। संसारभरि नै अहिले डिजिटल मिडियालाई पनि पेड मिडिया बनाउनका लागि धेरै नै गाह्रो भइरहेको छ, किनभने सूचना सर्वत्र उपलब्ध छ र जनताले सूचना र समाचारको डिफ्रेन्स गर्न थाहा पाउन सकेका छैनन्। त्यस कारण जनतालाई हामीले धेरै कुरा दिन सकेको छैनौँ। तर तथापि त्यसो भन्दा भन्दै पनि यो प्रोलिफरेसन अफ टेक्नोलोजीको कारणले गर्दाखेरि र मिडिया पनि एकदमै धेरै भएको कारणले, धेरै मिडिया हुनुको खराबी अघि मैले भनेको जस्तै धेरैवटा खराबीहरू छन्। धेरै मिडिया हुनुको पछाडि त्यसमा चाहिँ नि मिडियालाई चाहिँ नि आर्थिक रूपमा चाहिँ नि सशक्त हुनलाई, बाँच्नको लागि, मिडिया सञ्चालन गर्नको लागि त्यो गाह्रो भएको कारणले गर्दा उनीहरू बिस्तारै बिग्रिँदै जाने, ब्ल्याकमेलर हुँदै जाने, जथाभावी समाचारको पैसा माग्दै जाने अथवा त्यो किसिमको समस्याहरू त छँदैछ। तथापि मिडिया धेरै भएको कारणले सूचना चाहिँ लुक्न पाएन। एउटा कुरा राम्रो कुरा के हो भने सूचना चाहिँ कुनै पनि रूपमा लुकेन, चाहे त्यो ब्ल्याकमेलर मिडिया होस्, चाहे चाहिँ राम्रो मिडिया होस्, अनेस्ट मिडिया होस्, तर कुनै राम्रो मिडियाले रोक्यो भने पनि अरू मिडियाले त्यसलाई चाहिँ क्याप्चर गर्ने भयो।
तर यहाँ त व्यक्तिलाई एउटा व्यक्तिगत रूपमा फसाउनका लागि पनि यस्ता गलत सूचनाहरू पनि प्रवाह गरिन्छ। यसलाई नियन्त्रण गर्न चाहिँ किन सकिरहेको छैनौँ त?
अनि गलत सूचनाहरू अहिले प्रसारण भएको कुरालाई नियन्त्रण गर्न सकिएको छैन पनि नभन्नु, अलिकति कार्यान्वयन अलिक इफेक्टिभ भएको छैन जस्तो मलाई लाग्छ। अब गलत सूचना भनेको कसले दिएको सूचना हो, पत्रकारले दिएको सूचना हो कि होइन, बाहिर अरू स्रोतले दिएको सूचना हो कि होइन, होइन, अनि त्यहाँ चाहिँ विद्युतीय कारोबार ऐन लागू हुने व्यक्ति हो कि त्यो पत्रकार हो कि भन्ने कुरा थाहा नभएको र धेरैजना व्यक्तिलाई मैले यस्तो किसिमको कुनै पनि सूचना दिएँ भने भोलि मलाई कारवाही हुनसक्छ, मलाई पत्रकार जस्तो म होइन, सबैलाई अभिव्यक्ति स्वतन्त्रता भए तापनि पत्रकारिताको स्वतन्त्रता फरक हो र व्यक्तिको स्वतन्त्रता फरक हो। त्यसले गर्दा भोलि कारवाही हुन्छ, विद्युतीय कारोबार ऐन अन्तर्गत पनि कारवाही हुन्छ भन्ने कुराको सोच धेरैजनामा नभएको कारणले गर्दाखेरि पनि यो समस्या आएको हो जस्तो लाग्छ मलाई।
यो लोकतन्त्र र यो प्रेस स्वतन्त्रता चाहिँ कसरी जोडिन सक्छन्?
अनि पहिलो कुरो त जबसम्म प्रेस स्वतन्त्र हुँदैन तब लोकतन्त्र सधैँ सङ्कटमा हुन्छ। किनभने सरकारमा जानेहरू जहिले पनि एक प्रकारको अधिनायकवादी, स्टेट is always repressive भन्छौँ नि हामी, होइन। सरकारमा जानेहरू एउटा किसिमको अधिनायकवादी सोच, उनीहरू आफूलाई क्रिटिसाइज गरेको, उनीहरूको विरुद्धमा लेखेका, उनीहरूलाई गलत हो भनेर देखाएको अथवा उनीहरूलाई एक्सपोज गरेको कुनै पनि कुराहरू मन पराउँदैनन्। त्यस कारणले यदि प्रेस स्वतन्त्र भएन, प्रेसको चाहिँ नि इज्जत रहेन, प्रेसको चाहिँ नि एउटा क्रेडिबिलिटी रहेन भने लोकतन्त्र बिस्तारै कमजोर भएर जान्छ र कमजोर भएर लोकतन्त्र कमजोर हुँदै गएपछि अधिनायकवाद त्यसमा हाबी भएर आउँछ। त्यहाँदेखि प्रेस स्वतन्त्रता र लोकतन्त्र त अन्योन्याश्रित सम्बन्ध छ, संसारभरि नै छ, हामीले मात्रै भनेको होइन। बेलायतदेखि अमेरिकादेखि होइन वेस्टर्न कन्ट्रिजहरू सबै ठाउँमा चाहिँ नि त्यो प्रेस स्वतन्त्रता नभइकन लोकतन्त्र बाँचेको होइन। र जब जब प्रेस कमजोर हुन्छ तब तब लोकतन्त्र पनि कमजोर भएर जान्छ भन्ने कुरा अहिले हामीले भारतको एउटा एक्जाम्पल हेऱ्यौँ भने पनि भारतमा प्रेस निकै कमजोर भएको देखिन्छ। अब त्यसले गर्दाखेरि भोलि भारतको लोकतन्त्र रहन्छ कि रहँदैन भन्ने किसिमका कुरा सोचहरू अथवा कुराहरू आइरहेका छन्। त्यहाँदेखि लोकतन्त्र जोगाउन चाहिँ प्रेसको स्वतन्त्रता चाहियो, प्रेस चाहियो। तर लोकतन्त्र जोगिसकेपछि अथवा लोकतन्त्र स्थापित भइसकेपछि आउने सरकारहरूले चाहिँ प्रेसलाई चाहिँ त्यति महत्त्व नदिएको, प्रेस स्वतन्त्रता चाहिन्छ भन्ने कुरा नबुझेको, प्रेसलाई जोगाउनुपर्छ, प्रेसलाई जोगाउनको लागि यसलाई आर्थिक रूपमा पनि सक्षम बनाउनुपर्छ, सशक्त बनाउनुपर्छ। यसको चाहिँ यदि विज्ञापनका स्रोतहरू अथवा यसले कमाउने स्रोतहरू के हुन्, त्यसलाई कसरी चाहिँ जगेर्ना गर्ने, कसरी त्यसलाई चाहिँ प्रोटेक्सन गर्ने भन्ने कुरा सरकारले सोच्दै नसोच्ने र हामीले नै गएर, हामी डिजिटल मिडिया सोसाइटी भन्ने संस्था छ, हामीले नै गएर हामीले धेरैचोटि सरकारका धेरै अङ्गहरूमा गएर भनिसकेका छौँ कि यदि विज्ञापनहरू राम्रोसँग आउन नसक्ने बनाउने हो भने सबै विज्ञापन नेपाली सन्धि जति पनि विज्ञापनदाता संस्थाहरू छन्, जति पनि बिजनेस हाउसेस छन्, उनीहरू सबैको विज्ञापन चाहिँ यदि चाहिँ सोसियल मिडियामा जाने, बाहिर जाने, गुगलमा जाने, मेटामा जाने, अन्त जाने हो भने कसरी प्रेस चाहिँ कसरी स्वतन्त्र भएर बस्छ? अनि जब प्रेसलाई चाहिँ नि आर्थिक रूपमा प्रेस स्वतन्त्र हुन सकेन भने के हुन्छ त भने त्यस्ता मान्छेहरू मात्रै जोगिन्छन् जो प्रेसलाई गलत तरिकाले प्रयोग गर्छन्, त्यसलाई हतियारको रूपमा प्रयोग गर्छन्, त्यसलाई ब्ल्याकमेलिङको रूपमा प्रयोग गर्छन्। त्यस कारण यस्तो कुरा हुनु हुँदैन भनेर हामीले सरकारमा बसेकाहरूलाई पनि बारम्बार भनेका छौँ, कानुन ल्याउनुपर्छ भनेका छौँ, तर त्यो भइरहेको छैन जस्तो लाग्छ मलाई।
अब यो हामीले प्रेस स्वतन्त्रताको कुरा गरिरहँदा पत्रकार मात्रै जिम्मेवार भएर हुन्छ कि यसमा सञ्चार गृहको पनि भूमिका हुन्छ?
अब पत्रकारिता गरिसकेपछि पत्रकार मात्रै होइन, सञ्चार गृह टोटालिटीमै पत्रकारिताको एउटा अङ्ग हो। अनि सञ्चार गृहमा बस्ने पब्लिसर हुने, म्यानेजिङ डाइरेक्टर हुने, एक्जिक्युटिभ डाइरेक्टर हुने अथवा अरू पदमा सिइओ बन्ने, सिइओ बन्ने, तर म चाहिँ पत्रकारिताको अङ्ग होइन, मलाई पत्रकारिताको आचार संहिता चाहिँदैन, मलाई पत्रकारिताले चाहिँ पत्रकारिताको इमेज जुन छ त्यो मलाई चाहिँदैन भन्ने सोच्न पाइँदैन। त्यो टोटालिटीमै पत्रकारिता हो, होइन? र जसरी एउटा पत्रकार स्वतन्त्र हुनको लागि सरकारी नियम कानुन चाहिएला, जनताले त्यसलाई विश्वास गर्नु पर्ला, क्रेडिबिलिटी चाहिएला, तर सँगसँगै बिजनेस हाउसले पनि त्यसलाई सपोर्ट गरिदिनु पर्यो, उसले लेखेका कुरामा स्ट्यान्ड लिइदिनु पर्यो, उसलाई त्यो कुरा गर्नको लागि सहयोगी वातावरण बनाइदिनु पर्यो, उसका कुराहरू चाहिँ मिडियामा आउनको लागि टेलिभिजनमा हो भने मेन न्युजमा आउन सक्नु पर्यो, राम्रो कुराहरू छन् भने पत्र पत्रिकामा हो भने फ्रन्ट पेजमा आउन सक्नु पर्यो, बाइलाइन आउनु पर्यो, होइन? त्यस्ता कुराहरूमा त मिडिया हाउसको पनि पूर्ण पूर्ण जिम्मेवारी हुन्छ जस्तो लाग्छ मलाई।
कतिपय अवस्थामा हामीले देखिरहेका छौँ अब अहिले खोज पत्रकारिता निकै कम भइरहेको छ। यस्तो अवस्थामा कुनै एउटा पत्रकारले खोज पत्रकारिताबाट कुनै एउटा समाचार बाहिर ल्यायो भने उसलाई दबाव आउँछ, व्यक्तिगत रूपमा थ्रेट पनि हुन्छ, उसको व्यक्तिगत सुरक्षा पनि छैन। यस्तो अवस्थामा हामीले कसरी यो प्रेस स्वतन्त्रताको लागि वकालत गर्न सक्छौँ त?
अहिले चाहिँ नि खोज पत्रकारिता कम भएको त हो, तर एकदमै निमिट्यान्ने भएको जस्तो मलाई लाग्दैन। खोज पत्रकारिता छ र अहिले पनि हामीले के भन्न सक्छौँ भने अहिले नेपालमा त्यो नि रिपोर्टर सान्स फ्रन्टियर्सले जुन नेपालको इन्डेक्स चाहिँ नि प्रेस स्वतन्त्रताको इन्डेक्स निकाल्छ, त्यसमा नेपालको स्थिति अलिकति राम्रो पनि भएको छ, 96मा आएको छ क्यारे, जस त्यो राम्रो पनि भएको छ। र मलाई के लाग्छ भने डाइरेक्टली प्रेसमा एट्याक गर्ने अथवा चाहिँ नि मृत्यु नै हुने भनौँ न, कसैलाई चाहिँ नि मारि नै दिने त्यस्ता किसिमको घटनाहरू अहिले कम भएर गएका छन्। प्रेसमा त्यस्तो किसिमको प्रेस चाहिँ नि त्यस्ता किसिमको सरकारले प्रेस गर्ने अथवा त्यस्ता किसिमको चाहिँ प्रेसका विरुद्ध हुने चाहिँ हिंसात्मक घटनाहरूबाट चाहिँ प्रेस कमजोर भएको होइन जस्तो मलाई लाग्छ। प्रेस कमजोर भएको भने अहिले आर्थिक कारणले गर्दाखेरि जनताले प्रेस र अरू सर्वसाधारण सूचनाका स्रोतहरूलाई के हो फरक थाहा नपाउनको कारणले गर्दाखेरि होइन, र प्रेस आफैले आफ्नो चाहिँ इन्टिग्रिटी मेन्टेन गर्न नसक्नको कारणले चाहिँ कमजोर भएको जस्तो लाग्छ मलाई।
अहिले अब सरस्वती सामाजिक सञ्जाल यति छ्यापछ्याप्ती छ, सबैजनाले आफूले आफूलाई पत्रकारको रूपमा चिनाउन चाहन्छन्, एउटा युट्युब होस् एउटा अनलाइन होस्, सबै खालका वर्गहरू एउटा पत्रकारिताको क्षेत्रमा आएको भनिन्छन्। यसलाई यहाँले कसरी लिनुभएको छ?
हामीले सबैभन्दा पहिला चाहिँ नि अब नेतृत्वमा बस्ने, सरकारमा बस्ने, निर्णय गर्न सक्ने क्षमतामा बस्ने अथवा हाम्रै पत्रकार महासङ्घ होस् अथवा प्रेस काउन्सिल होस्, यो प्रेस सम्बन्ध संस्थाहरू हुन्, यिनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ मलाई के लाग्छ भने अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता भन्ने कुरा जुन यो सोसियल मिडिया आउनुभन्दा पहिला जब हात हातमा मान्छे चाहिँ आफै चाहिँ प्रेस हुनुभन्दा पहिला जसो चाहिँ जुन अवस्थामा थियो अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता, अब त्यो अवस्था छैन। पहिला भनेको के हो भने अभिव्यक्ति कुनै पनि व्यक्तिलाई समस्या पऱ्यो भने, कुनै पनि कुरा आर्टिकल लेख्नु पऱ्यो भने, कुनै पनि सोच राख्नु पऱ्यो भने उसलाई मिडिया चाहिन्थ्यो, किनभने कुनै उसँग माध्यमै थिएन। त्यो मिडिया चाहिने भावनाले अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई एउटै तरिकाले किन हेरिन्थ्यो भने उसले आफ्नो जस्तो तरिकाले इरेस्पोन्सिबली अथवा उसले कुनै कुरा नबुझिकन अथवा जेसुकै कुरामा आफूलाई अभिव्यक्त गर्न खोज्यो भने पनि त्यहाँ प्रेस हुन्थ्यो बिचमा। त्यसमा चाहिँ रिपोर्टरले पहिला कुरा सही तरिकाले समाचार ल्याउँथ्यो, त्यसलाई चाहिँ डेस्कले एडिट गर्थ्यो, त्यस कारण त्यसलाई चाहिँ कति इम्पोर्टेन्स दिने भन्ने कुरा सम्पादकहरूले हेर्थे। त्यस कारण त्यो कुराले गर्दाखेरि अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता भनेको एउटै थियो, अन्योन्याश्रित थियो। अब के भयो भने अभिव्यक्त गर्न, आफूलाई अभिव्यक्त गर्नलाई कुनै प्रेस चाहिएन जनतालाई, जुनसुकै बेलामा जेसुकै पनि अभिव्यक्ति गर्न पाइयो। अहिले बस्दा बस्दै ट्विट गर्न पाइयो, फेसबुकमा हाल्न पाइयो, होइन, टिकटकमा हाल्न पाइयो, रिल्स बनाउन पाइयो, सबै चिज गर्न पाइयो। त्यस कारणले यो कुरा चाहिँ नि अब फरक कुरा हो। त्यस कारणले अभिव्यक्ति स्वतन्त्रता कति हो र प्रेस स्वतन्त्रता कति हो, कुनै पनि कुरा अभिव्यक्त गर्दाखेरि जस्तो म के भन्छु भने साधारणतया एउटा साधारण दुर्घटना मात्रै भयो भने पनि एउटा व्यक्तिले देख्यो भने त्यो दुर्घटना उसले रिपोर्टिङ गर्न पाउने कि नपाउने, कुन तवरले पाउने, कति ढङ्गले पाउने र प्रेसले कति ढङ्गले पाउने भन्ने कुरा छ। भनौँ न उसले कुनै पनि कुरा एउटा मान्छेले, जस्तो हामीले वाट्सएपमा धेरैवटा कुरा भारतको पनि सुनेको छौँ, अन्तमा पनि सुनेको छौँ, वाट्सएपमा एउटा व्यक्तिले शङ्कास्पद रूपमा चाहिँ नि गाईको मासु बोकेर गइरहेको छ भनेर, गाईको मासु रगत चुहाउँदै गइरहेको छ भनेर एउटा झोलामा बोकेर गएको छ भनेर एउटाले चाहिँ वाट्सएपमा चाहिँ मेसेज राखिदिँदाखेरि त्यो वाट्सएप ग्रुपको कारणले गर्दा त्यो मान्छेको ज्यान समेत गएको छ, होइन, त्यो के को मासु छ भन्ने थाहै नभइकन। त्यस कारण अभिव्यक्ति भनेको आफ्नो अभिव्यक्ति स्वतन्त्रता त जीवितै रहनु पर्यो, तर त्यो अभिव्यक्ति स्वतन्त्रता चाहिँ कहाँ छ, मेरो अभिव्यक्ति स्वतन्त्रता व्यक्तिको रूपमा कहाँसम्म रहन्छ, अनि प्रेसले हो भने त्यो अभिव्यक्ति स्वतन्त्र अथवा चाहिँ प्रेस स्वतन्त्रता कहाँबाट चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा त्यसमा संसारभरि नै नेपालमा पनि त्यसमा अझै धेरै छलफल गर्नुपर्ने म अवस्था देख्छु। र अभिव्यक्ति स्वतन्त्रताको लागि एउटा गाइडलाइन पक्कै हुनुपर्छ र प्रेस स्वतन्त्रताको लागि पनि गाइडलाइन हुनुपर्छ। तर प्रेस त्यो स्वतन्त्र भयो भन्दैमा कुनै राजनीतिक पार्टीको मुखपत्र बन्ने प्रेस, होइन, कुनै चाहिँ नि कर्पोरेट हाउसको मुखपत्र बन्ने प्रेस, कुनै अब विदेशी शक्तिको मुखपत्र बन्ने प्रेस, तिनीहरूले चाहिँ आफूलाई फेरि म प्रेस हुँ भनेर चाहिँ मात्रै जे मनलाई त्यो गर्न पाइँदैन जस्तो मलाई लाग्छ। अब प्लस हाम्रो अहिले चाहिँ के भने मिडियामा एकदमै धेरै सङ्घ संस्थाहरू, व्यक्तिहरू सबै मिडिया खोल्न भनेर आए, यति धेरै आए कि अहिले जस्तो म एउटा संस्था चलाउँछु होइन, त्यो त्यस्तो संस्था चाहिँ मैले चाहिँ नि डिजिटल पत्रिका चलाउँछु भनौँ बारखरी.com, त्यस्तो 4000 भन्दा बढी सङ्घ संस्था आए। अब त्यो 4000 भन्दा बढी सङ्घ संस्थाहरूलाई रेगुलेट कसरी गर्ने? ए 4000लाई जान दिने हो कि अझ 8000 आउन्जेलसम्म चुप्लाएर बस्ने हो कि, त्यसलाई रेगुलेट कसरी गर्ने भन्ने कुरा पनि यही सम्बद्ध संस्थाहरू, सरकारमा बसेकाहरूले अरू अथवा चाहिँ प्रेससँग सम्बद्ध संस्थाहरूले अथवा हामी पत्रकारहरूले पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको अवस्था भनेको के हो भने साना मिडिया भनेर, स्वरोजगार मिडिया भनेर जुन चाहिँ एकदमै धेरै आएका छन्, ती स्वरोजगार मिडिया भनेको कस्तोलाई चाहिँ दिएको सुविधा हो भने कुनै पत्रकार धेरै वर्षसम्म काम गर्यो तर ऊ चाहिँ बेरोजगार भयो भने उसले आफ्नो पत्रिका खोल्न पाउने कि नपाउने भन्दाखेरि 5 जनासम्म उसले राखेर खोल्यो भने त्यो 5 जनामा उसलाई चाहिँ मिनिमम स्यालेरी पनि मेन्टेन गर्नु नपर्ने, ट्याक्समा धेरै लफडा पनि नहुने, अनि उसले चाहिँ नि प्रेस पास पाउने भन्ने जुन बनाइएको छ त्यसमा पनि अलिकति 10 वर्षभन्दा बढी अनुभव नभएकोलाई नदिने हो कि होइन, त्यसमा चाहिँ नि पनि 5 जना मध्येमा 3 जना कम्तीमा पत्रकार 10 वर्षको अनुभव भएको हुनुपर्ने हो कि, त्यस्ता कुराहरू अलिकति कन्ट्रोल सरकारले गर्ने, अलिकति रेगुलेट गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
यस्तो अवस्थामा पत्रकारहरू यो भनौँ न, यो फेक भनौँ, यो डिसइन्फर्मेसनहरूबाट कसरी बच्ने त?
पत्रकारले सबैभन्दा पहिला कुरो कुनै पनि सूचना पत्रकारको हातमा आइसकेपछि त्यो सही हो कि होइन, यसले भोलि मेरो क्रेडिबिलिटीमा क्वेसन गर्छ कि, मैले यो सूचना प्रयोग गर्नुहुन्छ कि हुँदैन भनेर सोच्नुपर्छ। पत्रकारले सोच्ने भनेकै जहिले पनि पहिलो कुरो त्यो हो, कसैले सूचना दिने बित्तिकै सही हो कि होइन भन्ने सोच्नुपर्छ। त्यो सही हो कि होइन भन्ने सोचेर सोच्दा सोच्दै पनि उसबाट गल्ती भयो भने त्यसमा उसलाई ठुलो चाहिँ आरोप लगाउन सकिँदैन कहिलेकाहीँ पत्रकारहरूबाट, किनभने गल्ती हुनसक्छ। तर यहाँ चाहिँ के छ भने डिसइन्फर्मेसनको एउटा पाटो नै आफै हुने होइन, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको त्यो फरक चाहिँ त्यहाँनिर बुझ्नुपर्छ। मिसइन्फर्मेसन भनेको चाहिँ के हो भने आफूले नबुझेर कुनै पनि कुराहरू कहिलेकाहीँ हतारमा, कहिलेकाहीँ नबुझेर, कहिलेकाहीँ त्यो कुराको इन्टरप्रिटेसन गलत भएको कारणले गर्दाखेरि पत्रकारितामा त्यो कुरा चाहिँ सम्प्रेषण हुनुलाई मिसइन्फर्मेसन भयो। डिसइन्फर्मेसन भनेको चाहिँ बसेरै बुझेर यो कुरामा यसरी षड्यन्त्र गरौँ, फलाना मान्छेको आवाज भनेर यो मान्छेको आवाज राखौँ, फलाना मान्छेको आवाज भनेर यो मान्छेको आवाज राखौँ, यो कुरालाई यसरी चाहिँ बङ्गाउँ भने त्यो डिसइन्फर्मेसन भयो। यदि कसैले डिसइन्फर्मेसनमा भाग लिन्छ भने त्यो पत्रकार होइन। उसले पत्रकारिताको लाइसेन्स लिनेमा, उसले संस्था खोल्दैमा, उसले चाहिँ नि मैले चाहिँ नि पत्रकारिता गरेको छु भन्दैमा उसलाई जोगाउनु पर्ने आधार हुँदैन। त्यस कारण डिसइन्फर्मेसन चाहिँ पत्रकारिताको पाटो होइन जस्तो लाग्छ मलाई।
अब यो फेक न्युजबारे यहाँको धारणा के रहेको छ? अब पछिल्लो समय केही फेक न्युजहरूले सञ्चार माध्यमलाई व्यक्तिगत रूपमा नै एउटा हानि पुर्याउने हिसाबले पनि लागेको देखिन्छ। यहाँको धारणा के छ? यसलाई नियमन गर्नुपर्छ कि पर्दैन?
अहिले तपाईँले कुरा गर्नुभएको सिधा कुराले जुन कुरा चाहिँ भिडियो लिएर आयो, जुन अडियो रेकर्ड भनेर लिएर आयो, त्यो कुरालाई गर्नुभएको र त्यसमा भन्दा पनि सर्वोच्च अदालतले जुन हिसाबले सिधा कुरालाई त्यो न्युजलाई चाहिँ विथड्र गर्नु होइन, त्यसमा नराख्नु र यस सम्बन्धी कुनै पनि समाचारहरू अरू फर्दर समाचारहरू प्रसारण नगर्नु भन्ने कुरा अहिले वास्तवमा त्यो ठुलो विवादको विषय बनेर गएको छ होइन। प्रेस स्वतन्त्रता हनन भयो कि भएन भन्ने कुराहरू भएको छ र अदालतले त्यस्तो किसिमको निर्णय गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्नहरू आएका छन्। मलाई के लाग्छ भने पहिलो कुरो त अदालतले त्यो कुरा चाहिँ नि विथड्र गर्नु, त्यो न्युज नराख्नु भन्नुभन्दा पहिला नै सीधा कुराका जसले चाहिँ त्यो समाचार उत्पादन गरेका थिए ती सम्बद्ध व्यक्तिहरूले त्यो समाचारलाई एक घन्टा अगाडि नै विथड्र गरिसकेका थिए, उनीहरूले प्रेस काउन्सिलसँग कुरा गरेर विथड्र गरेको थिए भनेको थिए। तर अदालतले चाहिँ त्यस्तो किसिमको निर्णय गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा के छ भने अदालतमा जब जहिले पनि के भन्छ भने अदालतको एउटा निर्णय चाहिँ नि भारतको सर्वोच्च अदालतको निर्णय छ 1999मा, त्यो पनि नर्मदा बचाओ आन्दोलनमा अरुन्धति रोय जस्तो एकदमै सेलिब्रेटेड राइटरले सर्वोच्च अदालतलाई को विषयमा, अदालतको विषयमा लेख्दाखेरि उसलाई कन्टेम्प अफ कोर्टमा उसलाई दोषी भनेको छ। र त्यो बेलामा सर्वोच्चले गरेको निर्णय के छ भने अदालतलाई स्क्यान्डलाइज गर्न पाइँदैन, किनभने अदालत भनेको त्यस्तो चाहिँ नि संस्था हो जो चाहिँ नि न्यायाधीशहरूले आफ्नो विषयमा बोल्दाखेरि उनले आफ्नो विषयमा होइन कि जहिले पनि एउटा भर्डिक्ट मात्रै दिन पाउँछन्, उनीहरूले आफैले आफैलाई चाहिँ नि डिफेन्ड गर्न सक्दैनन् कहिले पनि। उनीहरूले दिएको भर्डिक्टमा अब्जेक्टिभली कुनै कुराहरू गलत भएको छन् भने त्यसमा चाहिँ कुरा गर्न पाइयो, तर उनीहरूलाई कुनै पनि प्रकारको स्क्यान्डलमा उनीहरूलाई चाहिँ नि समावेश गर्न पाइँदैन। अहिलेको अवस्था करिब करिब त्यो स्क्यान्डलमा अदालतलाई समावेश गरेको जस्तो मैले देखेँ। त्यसरी स्क्यान्डलमा अदालतलाई समावेश गर्न पाइँदैन। त्यसो गर्दाखेरि अदालतले कन्टेम्प अफ कोर्ट लागू गर्न सक्छ। त्यस कारणले यो जुन कुरा अहिले गरेको छ अदालत, सर्वोच्च अदालतले गरेको छ, त्यो बारम्बार गरिनु राम्रो होइन।
त्यसमा रेस्ट्रेन गर्नुपर्छ। बेलायतले पनि त्यस्तो किसिमको चाहिँ कन्टेम्प्ट अफ कोर्ट चाहिँ नि प्रेसलाई नलगाएको 75 वर्ष भइसकेको रहेछ। भारतले 1999मा चाहिँ नि अरुन्धति रोयको विरुद्धमा लगाएको रहेछ, होइन? नेपालले अहिले त्यो लगाएको देखिएको छ। तर त्यस्तो किसिमको रिपिट हुने किसिमको, अदालतलाई केही बोल्नै नहुने, अदालतको निर्णयमा कुरै गर्न नहुने, अदालतले कन्टेम्प्ट अफ कोर्ट लगाइहाल्छ भन्ने कुरा भयो भने चाहिँ सही कुरा होइन। तर कहिलेकाहीँ यस्तो गलत तरिकाले अदालतलाई स्क्यान्डलाइज गर्ने, जस्तो संवैधानिक अदालतमा जुन न्यायाधीश बसेकै छैनन् तिनी चाहिँ त्यो कुरामा लागेका छन् भन्ने त्यस्तो किसिमको जुन एउटा यदि त्यो चाहिँ नि अब डिसइन्फर्मेसनको एउटा पाटो हो रहेछ, अदालतले त्यसलाई डिसइन्फर्मेसनको पाटो भन्ठान्यो भने त्यसलाई कहिलेकाहीँ सहज रूपमा पनि हेर्नुपर्छ।
अब हामी अन्तमा आएका छौँ। अन्तमा यहाँ 3 दशकभन्दा लामो समयदेखि पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ। यहाँले पत्रकारिता सुरु गर्दा र अहिलेको अवस्थामा आउँदा धेरै परिवर्तन भइसकेको छ। अब यो पत्रकारिता क्षेत्रलाई बचाइराख्नका लागि, प्रेस स्वतन्त्रतालाई निष्पक्ष बनाउनका लागि चाहिँ कस कसको भूमिका के के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो लामो कुरा हो, ठुलो कुरा हो। पत्रकारितालाई कसरी जोगाउने भन्ने कुरा त्यति सहज छैन। पत्रकारिता वास्तवमा कमजोर भएर गएको छ। पत्रकारलाई मान्छेले विश्वास गर्न छोडेका छन्। त्यसमाथि पनि एउटा चाहिँ नि सिनियर पोजिसनमा पुगेको अथवा चाहिँ नि राजनीतिमा एउटा पपुलर भएको व्यक्तिहरूले नै पत्रकारिता चाहिँ खराब हो भनेर चाहिँ पब्लिकली भनिदिँदाखेरि पत्रकारिताको अहिले अझै पनि साख गिरेको अवस्था छ। अब के गर्नुपर्छ त भन्दाखेरि यदि गर्ने हो भने नेपाली काङ्ग्रेस जस्तो चाहिँ जो आफूलाई लोकतन्त्रको लागि बनेको दल हो भन्छ, उनीहरूले प्रेस युनियन किन सञ्चालन गर्छन्, किन भातृ सङ्गठन बनाउँछन्? नेकपा एमाले यो देशमा लोकतन्त्र ल्याउनको लागि हाम्रो चाहिँ ठुलो सङ्घर्ष 46 सालदेखि हामी सधैँ सम्बद्ध छौँ भन्छन् भने उनीहरूले प्रेस अथोरिटी किन बनाउँछन्, होइन? किन चाहिँ पत्रकारलाई चाहिँ एउटा राजनीतिको पाटो बनाउँछन्? पत्रकार भनेको त नेपाली कङ्ग्रेसको विचार पनि समर्थन गर्ने पनि पत्रकार हुनसक्छ, एमालेको विचार समर्थन गर्ने पत्रकार हुनसक्छ, माओवादीको समर्थन गर्ने, तर त्यो पत्रकारले विचारलाई समर्थन गर्ने, व्यक्तिलाई समर्थन गर्ने होइन, होइन? नेपाली काङ्ग्रेसको आदर्शबाट च्युत भएको छ भने कुनै पनि बेलामा कुनै पनि नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने पत्रकारले पनि त्यसलाई चाहिँ क्रिटिसाइज गर्न पाउनु पऱ्यो नि। त्यस कारणले पहिलो कुरा त मलाई के लाग्छ भने राजनैतिक दलहरूले नै आफ्ना भातृ सङ्गठनहरू अरूले त गर्न सक्छन् जस्तो लाग्दैन, कमसेकम नेपाली काङ्ग्रेसले गर्न सक्नु पऱ्यो जस्तो लाग्छ मलाई, किन उसको सोचको कारणले गर्दाखेरि, उसको लोकतन्त्रप्रतिको उसको चाहिँ नि विश्वासको कारणले गर्दाखेरि त्यो कुरा गर्न सक्नु पऱ्यो, पहिलो कुरो त्यो हो जस्तो लाग्छ मलाई। दोस्रो कुरो चाहिँ नि अहिलेको मिडियाहरू एकदमै कमजोर भएको कारणले गर्दा, कारण चाहिँ एउटा विज्ञापनहरू नहुनुको कारणले गर्दाखेरि हो। त्यो विज्ञापन कसरी जोगाउने? ठुल्ठुला बिजनेस हाउसेसहरू अब हाम्रो सम्पूर्ण विज्ञापनहरू चाहिँ विदेशमै जाने, गुगलले नै विज्ञापन गर्ने, फेसबुकले नै विज्ञापन गर्ने हो भने भोलि हाम्रो देशको लोकतन्त्रलाई समस्या पर्दाखेरि, हाम्रो देशको चाहिँ नि भनौँ न अरू कुनै कुनै सामाजिक समस्याहरू आउँदाखेरि, होइन, कुनै पनि किसिमको देशलाई समस्या पर्दाखेरि कसले जोगाउँछ त? फेसबुकले जोगाइदिन्छ, गुगलले जोगाइदिन्छ। अनि कसले विश्वास गर्छ? जनताले कसलाई विश्वास गर्ने? कस्तो किसिमको संस्थाहरूलाई विश्वास गर्ने? यो हाम्रो देशको लागि हो, आदर्शको लागि हो, अब्जेक्टिभिटीको लागि हो, पत्रकारिताको लागि हो, यसले यो संस्थाले देश जोगाउँछ भन्ने किसिमको संस्थाहरूलाई क्रिएट गर्ने कि नगर्ने? त्यो संस्थाहरू क्रिएट गर्नको लागि नियम कानुनहरू, ऐनहरू, धेरै कुराहरू बदल्नुपर्ने अवस्था छ। त्यो कुरा हुनु पर्यो। अनि पत्रकार आफैले पत्रकारितामा लाग्ने हो भने, होइन, म जहिले पनि के भन्छु नि, यदि सुन बेच्नमा लाग्ने मान्छे हो भने, सुनार हो भने उसले सुन चाहिँ 99.9% शुद्ध दियो भने उसको सुन पसल चल्छ। तर त्यसमा उसले अलिकति पनि तामासामा मिसायो भने उसलाई फाइदा धेरै हुन्छ, तर धेरै दिन चल्दैन। पत्रकारिताले पनि, पत्रकारिता भनेको झन् 100% शुद्ध चाहिँ नि समाचार दिने, सूचना दिने एउटा माध्यम चाहिँ नि व्यवसाय पनि हो, एउटा चाहिँ नि होइन प्रोफेसन हो। त्यो प्रोफेसनमा चाहिँ नि पत्रकारले पनि आफूलाई सोच्नु पर्यो र जो पत्रकारहरूले त्यो प्रोफेसनको आस्था विपरीत, उसको चाहिँ नि डिसिप्लिन विपरीत जति कामहरू गर्छन् ती सबैलाई एक्सपोज गर्न, हाम्रो एउटा समस्या के छ भने पत्रकारले पत्रकारलाई एक्सपोज गर्न हुँदैन भन्ने जुन सोच छ त्यो पनि गलत हो, त्यो पनि एक्सपोज गरेर जानुपर्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँको समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बाह्रखरी.कमका प्रधान सम्पादक तथा वरिष्ठ पत्रकार प्रतीक प्रधान। आज हामीले विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपालमा प्रेस स्वतन्त्रताको अवस्थाका बारेमा कुराकानी गऱ्यौँ।